होइन के भयो तिमीलाई फेरि?
त अस्तिदेखि फोन हानेछु हानेछु, रिसिभ गर्नु पर्दैन? हिँडाइ पनि के यस्तो यस्तो गरेर बच्चा हिँडेको जस्तो हिँड्नु पर्ने।
के गर्छ
कति दिन चल्छ यसरी? अब त बिहे गर्नु पर्यो नि।
तिमीले भने जस्तै हुन्छ र बिहा जस्तो कुरा मिलाउँदैछौ नि, कस्तो जान्ने भाग्य
समाजले थाहा भएपछि के भन्छ, स्वीकार्नु परेन समाजले? अब चाँडो बिहे गर्नु पर्यो, म अरू केही पनि जान्दिनँ।
मिलाउला नि त, ठिकै छ।
मिलाउला होइन, एक हप्ताभित्रमा बिहे गर्नु पर्यो, नत्र भने म हिँडिदिन्छु अर्कोसँग।
फेरि हिँडिहाल्ने दुईवटा त मैले थाहै पाइले।
के रे के रे के हुने?
भाउजू दाइसँग फोन गर्नु थियो,
किन गर्नु पर्यो फोन? के काम छ र फोन गर्नलाई? के कुरा हो मैलाई भन्नु, मै भनिदिउँला। फेरि अहिले डाटा पनि छैन। के कुरा हो भन्नु मसँग?
कुरा त्यही विवाहको कुरा गरौँ कि भनेको।
विवाह रे? कसको बिहे?
विवाह मेरै हो भनिदिनु होला फोनमा।
पैसा नभएको बेला कस्तो बिहे गर्न मन लाग्यो? हातमा छैन टक्क पैसा, रोचन ठुलो भैँसा। हेलो,
हेलो, सन्चै छौ?
हजुर सन्चै छु। बरु हजुरको भाइको खबर सोधिस्यो न।
के भयो झरेकोलाई? सन्चै छ? के भयो र?
के हुने हो र, बिहे गर्ने रे। वयसले अनमत्त भएको।
ए हो र, राम्रो हो नि त, केटी पनि हेरिसकेको छ अरे।
केटी मात्रै हेरेर हुन्छ भने पैसा चाहिएन? हजुरले नि के सम्झाउनु पर्यो कि?
ए उयो थाहा होला नि त बिहे गर्ने मान्छेले, अब ऊ पनि सानो होइन ठुलो भइसकेको छ क्या र, केही भनिदियो जे पनि गर।
हस्, म त त्यही भनिदिन्छु।
ए बरु हाम्रो यो खबर सुनाउ नि त, तिम्रो खबर के छ अनि आउने बाबुको खबर के छ?
ह्या हजुर नि नजिस्किनु। अनि यता सुन्नु त,
अँ भन।
त्यो अस्तिको 1 लाख थियो नि,
अँ।
त्यो फुपूको छोरीले माग्नु भएको छ होइन,
अँ।
1 वर्षपछि दिने रे, सही गरा तिनले बरु ब्याजसहित दिने रे, के गरौँ?
अँ। ए राम्रो हो नि त, त्यो के ठिक छ। बरु यस्तो गर, मसँग अस्ति साथीले लगेको 80,000 एक हप्तामा दिने रे, त्यो पनि पठाइदिन्छु, त्यो पनि दिउ नि त, पछि हामीलाई नै फाइदा हुन्छ क्या त, ब्याज बढ्यो भने। ठिकै छ, दिउ दिउ।
ए हस्,
ल ल।
ल
ल हुन्छ।
ल बाई।
नमस्ते काजीबा,
नमस्ते नमस्ते, बस। केलाई आइस फेरि त?
अलिकति पैसा चाहिएको थियो काजीबा,
ए तँलाई आज पैसा दिनुपर्ने मैले।
अब
तैँले त पुरा मेरो इज्जत त पुरा यो गाउँमा पुरै लिलामै गरिसकिस् त, तँलाई फेरि पैसा दिनु मैले?
बिहा सिया गरौँ कि भने काजीबा।
एउटालाई एउटा खेल खेलाएर अब अपरेसन गराइदिएछस् के र होइन, पुरा अपरेसन गरिदिइसकिस्। अब बिहे गरिदिएर कसको छोरी चेली चाहिँ उता दिल्ली बम्बईतिर लगेर बेच्ने विचार आयो कि के हो तेरो?
होइन काजीबा, बिहापछि त सुध्रिने सोच छ काजीबा,
त फटा सुध्रिस् त, अहिले त यत्रो उमेर हुन्जेल त सुध्रिनस्, अब त बिहा गरेपछि अटोमेटिकली सुध्रिने भइस् त होइन?
म फर्काइदिइहाल्छु काजीबा, दिनुहोस् अलिकति 5।
हुन्न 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 हुन्न, तैँले पैसा चाहिँ मबाट पाँदै पाँदैछ। त्यो फर्काउने सर्काउने कुरा त छँदैछ, तँलाई म एक पैसा पनि दिन्न। त यहाँबाट उठेर गइहाल, नत्र पनि तेरो फेरि अर्कै व्यवस्था गर्नु पर्ला जस्तो। त खतम मान्छे यहाँ हाम्रो घर वरिपरि आउने होइन। ए कान्छा, यसलाई भन्
ओए
यो कस्तो
जा जा जा।
तिम्रो पैसा तिमीसँग, मेरो माया मैसँग।
के भनिस् रे मुर्दार, अहिले खान्छस् कि जान्छस्?
ओइ काजी साहबले भनेपछि जान।
भनेर आउनु पर्दैन।
कुरा के भन्नुभयो त दाइले? हुन्छ भन्नुभयो होला।
के भन्ने र, बधाई छ अरे। अहिले फेरि कमाइ नै रहेनछ, जे जे गर्छ आफै गरोस् भन्नुभएको छ। अब आफै सोचेर गर्नु जे गर्ने हो। यस्तो बेला नि कसरी पैसा होस् यो कोरोनामा। यस्तो बिहे गर्ने त आफै पैसा कमाउनु नि, जहिले अरूलाई सताउनु। पैसा पनि कसरी होस् के, यति धेरैले धान्न पर्ने, जहिले सताउने मात्रै। अब त आफै कमाइ नै हुन्थ्यो।
यस्तै रहेछ मान्छेको जीवन चक्र, आफ्नोले त साथ ठुक्क स्वार्थी दुनियाँ।
होइन, यस्तो गर्मीमा के को मास्क हो? छोडाउ। के भयो? अनुहार किन बिगारेको? घरमा कुरा मिलेन?
मिलेछ घरमा त बढाइ छ भन्नुभएको छ र, अब जहिले भए पनि गर्नै पर्ने हो, तिम्रो मैले गर्ने, जाउँ बरु।
ए हो र?
होला जाउँ जाउँ। जिनगिरी भाउजू,
नमस्ते।
को हुन् यिनी नानी फेरि?
भाउजू जिनगिरी तपाईँको देउरानी।
ल ठिकै छ, दुवैजनालाई बधाई छ। ल्याइहाल्नुभयो क्या र, हतार नगरेको भए धुमधामले गर्ने हुन्थ्यो। कोठा त्यही हो, फोहोर छ होला, सफा गरेर बस्नु।
आज दिन ठिक छैन जस्तो छ। ए रेडियो बजान, भाइरसले कति मान्छे मरे, रेडियो पनि सुन्नुपर्छ।
नमस्कार, सामुदायिक रेडियो सप्तकोशीको बिहान 10 बजेको हट न्युजमा तपाईलाई हार्दिक स्वागत छ। हट न्युजको साथमा म छु दिया बस्नेत। घोराही उपमहानगरपालिका 13 डुमरगाउँ बस्ने वर्ष 21का कलौटे परियारको पेटमा 5 महिनाको बच्चा छ भन्ने गलत रिपोर्टको आधारमा उहाँको अपरेसन भएको थियो, जसमा इम्पोर्टेन्ट हस्पिटलमा कार्यरत डाक्टरको लापरवाही भएको हो भन्ने स्थानीय बासिन्दाले बताएका छन्।
कलौटे कलौटे के भयो तँलाई?
ढकढकी हो नि, खै छोटो आएस् नि, आया आया काटेको छ यसलाई।
के गर्छ यो?
तैँले सुनेको छु, जुनकिरीले पनि तैँले बिहा गरेको छस् रे, मेरो जिन्दगी बर्बाद पारिस् नि तैँले। खै
त्यस्तो होइन यार, त्यो त छ नि त, भाउजू छ नि त यार कलौटे, त्यस्तो के गर्छ?
यसलाई काटेको छ।
सकिन यस्तो गर्मीमा बस्न, तिम्रो घरमा तिमी आफै बस।
के भयो तिमीलाई?
गर्मी भयो नि।
ठिकै छ, तिमी सुत न, म तिम्रो लागि फ्यान चलाइदिन्छु। के गर्छु त, यस्तै छ। आज एउटा दाइसँग भेट भएको थियो, भोलिदेखि काममा आइज त भन्नुभएको छ। ठिकै छ, भोलिदेखि म काममा जान्छु नि, अब यसरी चल्दैन होला हेर।
जाऊ न त, कसले छेक्या छ र? काम त गर्नु पर्यो नि, पैसा कमाउनु पर्यो नि।
ठिकै छ।
हेलो।
सन्चै छौ?
हजुर सन्चै छ। हजुर नि
ए म पनि सन्चै छु। के गर्दै त?
यत्तिकै बसेर। हजुर।
ए म भर्खर ड्युटीबाट आएर बसिरहेको छु।
ए अनि सुन्नु त,
भन।
हजुरको भाइले बुहारीलाई कुर्ता गिफ्ट दिनुभएको रहेछ क्या र, मन पर्यो मलाई त साह्रै।
साँच्चै मन परेको छ नि, तिमी पनि किन नि त एउटा, के हो र?
अब किन्ने त हुन्थ्यो, चार चारजनालाई रासन पानी पुऱ्याउनु पर्ने, किन मात्रै भनेर के हुन्छ र?
त्यो पनि हो नि त। सम्झायो नि त भाइ बहिनीहरूले, नबुझ्ने होइन नि के र, बुझिहाल्छन् नि, सम्झाउनु।
के सम्झाउने हो र मैले? ल ल फोन राख्नु, ब्यालेन्स सिद्धिएला फेरि नाम लिया कि शैतान हाजिर।
जाऊ। खै लास्टै गाह्रो ठगाइ पनि लाग्यो। आस्था पानी ल्याऊ त, तिर्खा पो लाग्यो।
हजुर रोक्नु है, ल्याउँदैछु।
अनि के छ तिम्रो हालखबर?
ठिकै छ, हजुरको भन्नुभयो के छ?
मेरो पनि ठिकै छ। लकडाउनमा गाह्रो, गाडी पनि पाउन गाह्रो, धौटौका रिजर्भमा आएको अनि अटो ल्याएसम्म ल्याइदिएको र ठिकै छ, सौसला आइपुग्यो। बरु खै ढकढके कता गएछ?
खै त कता हो हजुरको भाइ? कता तास खेल्न हो कि जारक्सी खाना हो कि कता हो कता हो, अत्तो पत्तो छैन।
कता गएछ त? अब दाइ आउने थाहा थियो होला पक्कै, कमसेकम म हुँदा त घर आउनुपर्ने हो। अनि कता गएछ त?
कस्तो कता हो र? हजुरको भाइलाई त हजुरभन्दा जार रक्सी जुवा तास नै प्यारो छ क्या र? किन बस्नुहुन्थ्यो र घर? बराली त कता हो कता हो, कहिले भने मान्नु पनि छैन।
ए ठिकै छ नि त, के गर्नु, यहाँ नभए पनि साँझ आइहाल्ला नि, कतै कामले गयो होला, भरे भेटिहालिन्छ।
आजभोलिको समय पनि बर्बादै छ। कोरोना भाइरसले देशै खाला जस्तो भइसक्यो। यो समय एकदमै कष्टकर छ। ए कान्छा,
हजुर काका।
चिया पाकेन?
पाक्यो पाक्यो।
खै ल्याउ न त। ल, यस्तो समयमा तातो चिज चाहिँ खानै पर्यो कान्छा है।
महामारीको यस्तो समयमा खानुपर्छ कोरोनाको टाइममा।
अनि त्यो ढकढकेको दाइ भाउजूलाई त कोरोनाले सिकिस्त पारेको रहेछ त।
अस्ति नै भर्खर धकधकले फोन गरेको थियो के अरे, हस्पिटल लगेर भर्खर आइसोलेसनमा राखेको छु भन्थ्यो। 2-3 दिन भयो फोन गरेको।
अनि आफ्नो भनेको चाहिँ आफ्नै रहेछ हेर कान्छा।
आफ्नै हुन्छ।
अब त्यो ढकढके मान्छे चाहिँ जति फटा गाउँमा बरालिएर हिँडे पनि आफ्नो दाइ भाउजूको लागि त ठुलै योगदान पो दियो त, ज्यानको बाजी राखेर।
हो,
ठिक छ, त्यसले मान्छे अलिकति फटा भए पनि असल काम गर्यो।
यस्तो महामारीको बेलामा पनि आफ्नो दाइ भाउजूलाई हेरिरहेको छ।
अब हो, आफ्नो भनेको चाहिँ आफ्नै हो। यो समयलाई ख्यालठट्टामा चाहिँ हामी लिनुहुन्न है।
लिनुहुन्न कान्छा।
अब हामी पनि अत्यावश्यक काम परे मात्रै हामी निस्किम्ला कान्छा, नत्र हामी सकेसम्म घरै बस्ने, सेफ बस्ने। लौ त कान्छा, अब यो चिया पनि सिद्धियो, अब लिएर जाऊ, के कामसाम छ गर।
ल कान्छा, ल ल कान्छा।
जिन्दगीमा पैसा मात्रै ठुलो रहेछ हौ बुढी, के गर्नु, पैसा त कमाइयो, धन्नै मरिन हौ। भाइ बहिनी नभएको भए त खतम हुने रहेछ हौ, मरिने रहेछ। हेर त गाउँका मान्छे कसैले नछोएको भाइ बहिनीले गर्दा आज बाँचियो। जिन्दगीमा पैसा मात्र ठुलो कुरा रहन्छ, सबभन्दा ठुलो त नाता रहेछ, आफन्त नै ठुलो कुरा रहेछ हौ बुढी।
अँ हो रहेछ, पहिलाको व्यवहार सम्झिँदा त मलाई नै नि लाज लागिरहेछ आजभोलि त।
के गर्छौ त यस्तै हो। अब भाइ बहिनी थिएर पो यहाँसम्म पुऱ्याएँ, निको बनाएँ, हस्पिटल लगेँ, यहाँसम्म ल्याएँ। नभएको त यहीँ मरिन्थ्यो होला। ओ ढकढके कता गयो? ओ ढकढके, ढकढके यता आइज त। बस बाबु,
बहिनी तिमी पनि आऊ।
हजुर दिदी।
बस नानी। बाबु, विगतमा हामीले जे व्यवहार गऱ्यौँ हामीलाई क्षमा गरिदियो बाबु। के गर्ने, पैसा कमाएको त्यो घमण्डले गर्दा तेरो बिहे पनि राम्रोसँग गर्न पाइएन, गरिदिएन। अनि म आफूले आफूलाई घमण्डमा पुलपुल्याएको थिएँ। बाबु मलाई माफ गरिदियो बाबु ढकढके। त्यसले गर्दा आज हामीले दुवैजनाले राम्रो ठुलो त्यो गुण पाएका छौँ, हामी फेरि नयाँ जीवन पाएका छौँ बाबु।
दाइ भइहाल्छ नि, भयो भाउजू, यस्तो कुरामा के कुरा नि, भइहाल्छ नि, हामी बाँचेछौँ सब छ।
बाबु मलाई पनि माफ गरिदिनु।
नानी